गङ्गा बहिनी हुनुहुन्छ र उहाँसँग गरेको कुराकानी सुन्ने प्रयास चाहिँ गर्नुहोला। मदर्स डेको बारेमा एउटा पोइम पनि भन्नुभएको छ। अघि बिहान पनि यो कार्यक्रममा तपाईँहरूले सुन्दै हुनुहुन्थ्यो, हुन त उहाँले सुन्नुभयो कि सुन्नु भएन, गङ्गा भण्डारी उहाँले छन्दमा राम्रो कविता वाचन गर्नुहुन्छ, लेख्नुहुन्छ र उहाँसँग गरेको कुराकानी सुन्ने प्रयास गर्नुहोला। अनि 5 बजेर 30 मिनट जाँदा हामी किओजेलातिर जानेछौँ, अल्डरसटतिर जानेछौँ र हामी कुराकानी गर्नेछौँ। सार्जन अनिल तामाङ वान स्क्वाड्रन किओजेलाको सदस्य हुनुहुन्छ। British Army Warrior Fitness Competition हुँदैछ यो थर्सडेको दिन र यो चाहिँ 1-1 लक ब्रिगेडको रहेछ र ब्रिगेडमा जसले जित्नुहुन्छ फेरि उहाँको चाहिँ जो सेलेक्ट भएर चाहिँ चारवटा तिनवटा टिम भन्दै हुनुहुन्थ्यो, डिभिजनमा उहाँले कम्पिटिसन गर्न चाहिँ जानुहुन्छ र 2 वर्ष उहाँले जित्नु भएको छ। तर यसपटक चाहिँ अलिकति अरू स्पोर्टिङ इभेन्टहरू चाहिँ इन्क्लुड गरेको रहेन रहेछ। यस सम्बन्धी गरेको कुराकानी सुन्ने प्रयास गर्नु होला, अलिकति इम्पोर्टेन्ट भएको कारणले गर्दा र उहाँसँगको अन्तर्वार्ता भोलि 8 बजेर 20 मिनट जाँदा पनि प्रस्तुत गर्नेछु बिहान, त्यति बेला पनि सुन्ने प्रयास गर्नुहोला। र त्यसपछि भने 6 बजेको समाचार पछि भने हामी लाग्नेछौँ। मेयर साहब हुनुहुन्छ विष्णुबहादुर गुरुङ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। छोटो झलक पनि सुनाइहालौँ कि
वास्तवमा भन्यो भने त अब यो मेयरको पदमा म पुग्दाखेरि अब एकदमै गौरव छ, मलाई एकदमै प्राउड फिलिङ भइरहेको छ। तर अब यो प्राउड फिलिङ बनाउने बिना जनताको सहयोग अनि बिना लेबर पार्टीको काउन्सिलरहरूको सहयोग र टिमवर्क बिना म त्यहाँ पुग्न सक्ने थिएन।
यो मेयरमा उम्मेदवारी दिने विचार चाहिँ किन भयो यहाँमा?
इक्वल राइटको कुरा चलिरहेको छ अनि त्यही कुराहरू चाहिँ मैले प्र्याक्टिस गर्न र विशेष गरी हाम्रो यङ जेनेरेसनलाई राजनीतिक क्षेत्रमा पनि आह्वान गर्नको लागि एउटा इन्सपाइरेसनको बाटो र उहाँहरू इन्फ्लुएन्स होस्, जागृत होस् भन्नको लागि चाहिँ मैले यो अगाडि बढेको छु।
किन तपाईँले लेबर पार्टी नै त्यति बेला रोज्नुभयो?
यो लेबर पार्टीको गभर्मेन्ट हुँदा हुँदा अब अरू अरू पार्टीहरूले पनि सघाए होलान् र पनि त्यतिखेर चाहिँ एकदमै पावरमा बसेको चाहिँ लेबर पार्टी थियो। अनि लेबर पार्टीले हाम्रो गोर्खालीहरूको लागि राइट टु सेटल, युकेमा बस्ने अधिकार चाहिँ उहाँहरूले नै दुई पटक प्राइम मिनिस्टर हुने व्यक्तिहरूले हामीलाई दिएको थियो।
हजुर, छोटो झलक सुन्दै हुनुहुन्थ्यो। आदरणीय श्रोताहरू, उहाँ हुनुहुन्छ स्टाफ सार्जन रिटायर विष्णुबहादुर गुरुङज्यू र उहाँ चाहिँ लन्डन बरो अफ होन्सलोमा लेबर पार्टीबाट मेयर पदमा चाहिँ इलेक्ट हुनुभएको छ र उहाँसँग गरेको कुराकानी सुन्ने प्रयास गर्नुहोला। फेसबुक पेजमा पनि उहाँको एउटा फोटो अनि छोटो जानकारी राखेको छ, त्यहाँ पनि तपाईँहरूले हेर्न चाहिँ सक्नुहुनेछ है त। आज 6 बजेको समाचारपछि उहाँसँग कुराकानी अलिकति लामो भएको कारणले गर्दा, विस्तृत रूपमा भएको कारणले गर्दा र अलिकति अर्ली चाहिँ सुन्ने प्रयास गर्नुहोला। र यो कुराकानी चाहिँ आज सुन्न पाउनु भएन भने फेरि विकेन्डमा पनि सन्डे पनि बिहान 8 बजेर 10 मिनट जाँदा पुनः जो सेड्युल गरेको छ त्यति बेला पनि सुन्न चाहिँ सक्नुहुनेछ। आज मदर्स डे नेपाली क्यालेन्डर अनुसार आज चाहिँ माता तीर्थ आउँछ। सम्पूर्ण चाहिँ आमाहरू जो विश्वभरि छरेर रहनु भएको छ उहाँहरूलाई पनि जो शुभकामना भन्न चाहन्छु अनि धेरै धेरै माया व्यक्त चाहिँ गर्न चाहन्छु है त। र आज चाहिँ हाम्रो पविता गुरुङ बहिनी विन्चेस्टरबाट अनि विमला थेवे पाण्डक लिम्बुदीले पनि आमाको गीत मगाउनु भएको रहेछ र यो गीत चाहिँ आज म सुनाउने प्रयास गर्नेछु। आज अलिकति टाइट टाइट छ र त्यसले गर्दा पनि जो सुन्दै पनि गर्नुहोला है त। अनि भर्खरै रञ्जना राई बहिनी हुनुहुन्छ र दाई नमस्ते, ह्याप्पी मदर्स डे सबै आमाहरूलाई भनेर एउटा आमाको गीत सुनाइदिनु होला भनेर भर्खरै उहाँले चाहिँ लेख्नु भएको रहेछ। बहिनी thank you very much र तपाईँलाई पनि ह्याप्पी मदर्स डे भन्न चाहिँ चाहन्छु र उहाँ मेस्टोनमा बसोबास गर्नुहुन्छ। र अब एउटा गीत राखौँ र त्यसपछि भने हाम्रो कमला बहिनी फ्री हुनुहुन्छ भने उहाँसँग हामी कुराकानी गर्नेछौँ। र आज न्युज पनि फलो गर्दै हुनुहुन्छ हेडलाइन्समा। आज चाहिँ क्विन्स स्पिच तपाईँहरूले सुन्नुभयो होला र उहाँले गभर्मेन्टको प्रायोरिटिजहरू चाहिँ उहाँले जस आज उहाँले भनिसक्नु भएको छ र यो चाहिँ सरकारले यो उहाँको स्पिच चाहिँ तयार गर्छ, त्यसपछि उहाँले अनाउन्स गर्नुहुन्छ। र अहिले चाहिँ एमपीहरूले त्यही क्विन्सको स्पिचमाथि चाहिँ उहाँले हाउस अफ कमनमा डिबेट गरिराख्नु भएको छ। सायद तपाईँहरूले हेर्नुभयो होला। म अलिकति अर्को मिटिङमा भएको कारणले गर्दा क्विन्स स्पिच हेर्न चाहिँ पाएको छैन र उहाँले के के अब विकासको कुराहरू के के चाहिँ उ गर्नुभएको छ र त्यस सम्बन्धी गरेको चाहिँ उ भन्नुभएको आज चाहिँ त्यहाँ डिस्कस गर्दै हुनुहुन्छ र हाम्रो चाहिँ एमपिजहरूले है त। हजुर, यति भन्दै एउटा गीत राखौँ, रचना रिमालले गाउनुभएको यो नयाँ गीत रहेछ आमाको र यो आमा गीत राखौँ, त्यसपछि भयो भने हामी कोलचेस्टरतिर जानेछौँ। 4 बजेर 40 मिनट गएको छ। सबै सबै आमाहरूलाई सम्झिँदै यो गीत तपाईँहरूको लागि, तपाईँहरूको सम्मानमा। आमाको योगदान वर्ड छैन डिस्क्राइब गर्ने होइन।
डाँडाको जुन ढल्किन्छ कि आँसु हुन्छ तम्मा। आमा, आमा, मेरी आमा, आमा नामै कति प्यारो भन्न अझै गाह्रो नामै कति।
रचना रिमालले गाउनुभएको यो आमाको गीत तपाईँहरूले सुन्दै हुनुहुन्थ्यो। यतिमै रोके, 4 बजेर 43 मिनट गइसकेको छ। आज एउटा चाहिँ यहाँ प्रतियोगिता पनि राखेका छौँ। आज स्पेसल डेमा, मदर्स डेमा केक बक्स यहाँ फोकस्टोनमा हुनुहुन्छ र उहाँले चाहिँ पुरस्कार प्रदान गर्नुभएको छ र एउटा क्वेसन्स राखेका छौँ र छोटो सुनाइ पनि हाल्छु, त्यसपछि हाम्रो कमला बहिनीसँग हामी कुराकानी गर्नेछौँ है त।
दुःखको हत्केलाबाट, दुःखको।
हजुर, यो गीत उदय सोताङले गाउनुभएको शान्तिराम राईको सङ्गीत हो र यो गीत कसले रचना गर्नुभएको त्यो तपाईँहरूले भन्नुपर्नेछ। र हाम्रो ब्रिगेड अफ गोर्खाजकै जो स्रष्टा हुनुहुन्छ, यो चाहिँ एक्चुअली कविता हो र कवितालाई गीत बनाएर चाहिँ गाइएको हो र मैले धेरै पटक कार्यक्रममा पनि वाचन गरेको थिएँ। ब्रिगेड अफ गोर्खाजकै सर्भिङ मेम्बर हुनुहुन्छ है र उहाँ क्याप्टेन पनि भइसक्नु भएको छ, उच्च ओहदामा हुनुहुन्छ र यति भन्ने सायद बुझ्नुभयो होला। र अब भने हामी चाहिँ लागौँ कोलचेस्टरतिर, हाम्रो कमला बोहरा बहिनी हुनुहुन्छ। हेलो बहिनी, नमस्ते।
नमस्ते दाइ, धन्यवाद।
हजुर, thank you बहिनी। ल, तपाईँ पनि आमा पर्नुभयो, ह्याप्पी मदर्स डे तपाईँलाई।
हजुर, धन्यवाद तपाईँलाई। हजुर,
कस्तो रह्यो त, तपाईँ कामै हुनुहुन्थ्यो कि छुट्टी थियो? आज कसरी बिताउँदै हुनुहुन्छ?
आज मेरो छुट्टी हो दाइ, हिजोसम्म ड्युटी थियो। आज मेरो हजुर, आज मेरो चाहिँ फर्स्ट डे भ्याक्सिन हान्ने दिन पनि थियो, एपोइन्टमेन्ट थियो आज, अनि आज डे अफमा छु घरमै।
ए ओके, ए भ्याक्सिन लिनुभयो आज? वाउ, कुन चाहिँ लिनुभयो, आस्ट्राजेनिका कि त्यही नै होला होइन?
हजुर हजुर, त्यही नै छ रहेछ अहिले, त्यही नै क्यान्सल नगरेको।
Right, okay. अनि कस्तो अहिले ठिकै फिल गर्दै हुनुहुन्छ? कति बेला लिनुभएको भ्याक्सिन?
अघि 2 बजी दाइ, 2 बजीको थियो, त्यतिकै भइरहेको छ अहिलेसम्म चाहिँ।
2 बजे।
अब हेरौँ।
ए भनेपछि अहिलेसम्म केही भएको छैन भने you're fine बहिनी, you're fine, don't worry.
हजुर, होपफुल्ली।
ए ओके, कतिको डर लागेको थियो तपाईँलाई, कस्तो हुन्छ कस्तो हुन्छ भने? म त इन्जेक्सनसँग अलिकति डर लाग्छ है, तपाईँलाई कस्तो लागेछ?
हजुर, म पनि त्यस्तै नै हो हुन चाहिँ, तर यो पनि त्यस्तै भएर मेरो पालो त अस्ति नै आएको थियो होइन, अफर फोन चाहिँ गरिरहेको थियो, डर लागेरै सार्दैको
ए ए हो र, डरैले सार्नु भएको?
अलिकति मेरो कामको उसले पनि मिलेको थिएन नभएको कारणले गर्दाखेरि त्यो मिलेन, तर आखिरीमा हान्नै पर्ने रहेछ आज लगाइयो।
ए ठिक छ ठिक छ। त्यो सेकेन्ड भ्याक्सिनको लागि पनि तपाईँले बुक गरिसक्नुभयो कि उनीहरूले इन्फर्म गर्छु भन्नुभएको छ?
उनीहरूले एउटा कार्ड चाहिँ दिएको छ, खबर गर्छु भनेको छ, तर कहिले हुन्छ, सायद 12 विक्सभित्रमा भनेको थियो, कहिले आउँछ।
ए कति?
लन्डनमा काम गर्दैछ।
ए वाह,
हजुर, अनि छोरी चाहिँ
केवल मेरो चाल हेरे भावना तिमी।
भन्दै अझै हामी अब विदेशमा बाहिर छौँ भन्दै आमाले सजेसन सल्लाह दिएर गर्नुहुन्छ है, अनि खुसी लाग्छ।
एकदम।
हजुर,
तपाईँको चाहिँ नानीहरू कतिजना भयो अनि कत्र कत्र हुनुभयो उहाँहरू?
मेरो दाइ,
हजुर, तपाईँको?
ए मेरो एउटा छोरा एउटा छोरी, छोरा जेठो, छोरा चाहिँ छोरी सानो हो। अनि छोरा अहिले फिजियोथेरापिस्ट मास्टर डिग्री गरेर अहिले छोरा चाहिँ लन्डनमा काम गर्दैछ।
ए वाह,
हजुर, अनि छोरी चाहिँ बिहा भइसकेर फ्यामिली क्वार्टरमै छ, आर्मीमै, ज्वाइँ साहेब चाहिँ आर्मीकै हुनुहुन्छ।
ए कुन पल्टनको हुनुहुन्छ उहाँ चाहिँ?
हजुर, 1 RGR अहिले क्याट्रिक गरी।
ए ए क्याट्रिकमा हुनुहुन्छ? वाह, ओके।
हजुर
त्यसो भने तपाईँहरू बुढाबुढी मात्रै?
हजुर, हामी चाहिँ दुईजना यहाँ दुईजना घरमा छौँ।
ए ठिकै छ। अब पहिला पहिला हामी गोराहरूको लाइफ कस्तो भन्थ्यो, अब हामी गोरा जस्तै लाइफ भयो होइन। अब के छोराछोरी बढेपछि टाढा गइहाल्दो रहेछन् है,
हजुर हजुर, हो नि त, आफ्नो आफ्नो काम गर्नै पर्यो, गरिखानै पर्यो।
त्यस्तै। त्यही त, तपाईँ नेपालतिर जानुहुँदा केही त्यस्तो च्यारिटी पनि गर्नुभयो कि बहिनी? अब तपाईँ त त्यस्तो च्यारिटीतिर गरिराख्नुहुन्छ, तपाईँको गीत पनि यहाँ रेडी छ, त्यो सुन्नुभन्दा अगाडि अलिकति केही इन्भल्भ हुनुहुन्छ कि अहिले कुनै?
अहिले हालमा चाहिँ हजुर दाइ, मैले सानो एउटा त्यो चाहिँ अब म जान्छु भन्ने मलाई केही पनि थाहा थिएन, अब सडनली गइयो होइन, अब सासु आमाको भएर। तर त्योभन्दा अगाडि नै हामीहरूले सानो एउटा च्यारिटी गरिराखेको थियौँ, तिनजना बहिनीहरू मिलेर, दुईजना बहिनीहरू म गरेर अलिकति गरिरहेको थियौँ।
ए ओके,
तर त्यो चाहिँ पेन्डिङमा थियो, त्यहाँ बिरामी नै चाहिँ हुनुहुन्न रहेछ, गाउँ घरमा जानुभएको रहेछ। अनि उहाँलाई हात पैसा दिनु चाहिँ टाइम लागेको रहेछ र अनि त्यो चाहिँ सायद मलाई नै सायद लक्की नै म भगवान्ले नै जुराइदिनु भएको होला कि। अनि त्यो मैले नै फेरि ठ्याक्कै गएको बेलामा उहाँ फलोअपमा ट्रिटमेन्ट गर्न फेरि काठमाडौँ आउनुभएको रहेछ।
ए
अनि त्यतिखेरै त्यो बहिनीहरूले चाहिँ अनि मलाई पनि यता युके आउन फर्किँदाखेरि काठमाडौँमा त्यहाँ भेट भएर अनि उहाँलाई दियौँ, अनि हस्तान्तरण गऱ्यौँ, त्यो एउटा सानो गऱ्यौँ। अनि अरू चाहिँ अब आजकै लागि भन्नुपर्दा चाहिँ मैले मदर्स डेकै दिनमा पारेर चाहिँ मैले मेरो सासु आमाको नामबाट नेपालमा हाम्रो टिम नेपाल भन्ने संस्थालाई चाहिँ मैले एउटा सानो च्यारिटी गरेको छु आज होइन, पठाइदिएको छु पैसा हजुर अलिकति।
ए कस्तो रहेछ हाम्रो टिम नेपाल भन्ने चाहिँ, कस्तो खालको संस्था रहेछ त्यो चाहिँ?
यो संस्थाले चाहिँ काम गर्ने भनेको जस्तै अब अहिले त्यो गाँस बास कपास अहिले छ नि दाइ नेपालमा कोरोनाको स्थितिमा होइन, अब घरहरू नहुने, अब कामहरू गर्ने पनि गरेर पनि खान नसक्नेहरूलाई चाहिँ खानाहरू खुवाउने क्या, बाहिर स्ट्रिटमा गरेर खानाहरू खुवाउने, खाना लगेर अब बिहानको बेलुकीको खानाहरू खुवाइदिने।
हो, ओके।
अनि अहिलेको हालमा चाहिँ फेरि त्यो उहाँहरूलाई नै हो त्यस्तै खालको सिचुएसन हुनुभएकोहरूलाई चाहिँ अब हस्पिटलसम्म गएर उपचार गर्न नसक्नेहरू हुनुहुन्छ नि जो जो उहाँ गरिब दुखीहरू, उहाँहरूलाई चाहिँ अब यो कोरोना लागेको उसमा चाहिँ अक्सिजन सिलिन्डरहरू, औषधिहरू घर घर पुर्याइदिने, यदि कसैले फोन गर्नुहुन्छ भनेदेखि उहाँहरूलाई सोधीखोजी गरेर घर घरै पुर्याइदिने हो, त्यस्तो काम गर्नुभएको छ। अनि मैले पनि यो अहिले ठिकै लाग्यो यो उहाँहरूको देख्दाखेरि, अनि केही गरौँ भनेर मैले थोरै सहयोग गरेको छु आज।
वाउ बहिनी, thank you very much, पुण्य काम गर्नुभएको छ आज मदर्स डेमा।
हजुर
राइट, ओके, अब समय त्यति धेरै छैन, तपाईँ गीत म पुरा पुरा सुनाउन चाहन्छु।
हजुर हजुर
अमित विष्टले गाउनुभएको रहेछ र निश्चल दाहालको शब्द अनि अमित विष्टकै सङ्गीत रहेछ।
हजुर।
आज के भन्नुहुन्छ मदर्स डेको उपलक्ष्यमा,
ए हजुर, आज सम्पूर्ण देश विदेशमा रहनुभएका आमा।
तर बिरामी आउने क्रम भने जारी रहेको अवस्थामा बिरामीको ज्यान जोखिममा पर्ने भएकाले सहज आपूर्ति नभएसम्म कोभिड र अक्सिजन चाहिने अरू बिरामी अस्पतालले भर्ना नगर्ने जानकारी दिइएको।
होइन?
त्यो एकदमै हो। तर कस्तो भने अब यहाँ अहिले चाहिँ अब।
आमा, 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 तिमी नै भयो। भुलेको छैन, याद छ अझै फाटेको त्यो चोली। टाल्न सकुने आमा, टाल्न सकुने फाटेको त्यो चोली आमा, टाल्न सकुने। 9 महिनाको ऋण आमा, 9 महिनाको ऋण तिर्न सकुने आमा, 9 महिनाको ऋण टाल्न सकुने आमा, फाटेको त्यो चोली टाल्न सकुने आमा, फाटेको त्यो चोली।
ब्युटिफुल गीत बुद्ध लामा हुनुहुन्छ र उहाँले गाउनुभएको यो गीत तपाईँहरूले सुन्दै हुनुहुन्थ्यो। यो गीत अल the way चाहिँ हाम्रो विन्चेस्टरबाट चाहिँ जो छ पविता गुरुङ बहिनी हुनुहुन्छ र उहाँले अनुरोध गर्नुभएको थियो, सबै सबै आमाहरूलाई चाहिँ समर्पण गर्न चाहनुभएको थियो आज मदर्स डेको उपलक्ष्यमा। त्यसै गरी हाम्रो विमला थे पाण्डक लिम्बू दिदीको गीत छँदैछ। हाम्रो रञ्जना राई बहिनी हुनुहुन्छ मेस्टोनबाट स्वयं गीतकार र उहाँले पनि यो आजको कम्पिटिसनको उत्तर दिनुभएको छ र बहिनीलाई पनि धेरै धेरै धन्यवाद चाहिँ दिन चाहन्छु है र यदि तपाईँहरूले पनि भाग लिन चाहनुहुन्छ भने र तपाईँले आफ्नो नाम टिपाउँदै चाहिँ जानुहोला। र आज चाहिँ 6-7 बज्नुभन्दा अगाडि यसको रिजल्ट चाहिँ अनाउन्स गर्नेछु। र अहिले फोक्सटोनमा केक बक्स हुनुहुन्छ, उहाँले चाहिँ प्रायोजित गर्नुभएको छ। र यो गीतको रचनाकार को हुनुहुन्छ?
दुःखको हात केलाबाट, दुःखको हात केलाबाट।
हजुर, शान्तिराम राईको सङ्गीतमा चाहिँ उदय सोताङ गाउँदै हुनुहुन्छ र गीतकार चाहिँ को हुनुहुन्छ? र हाम्रो ब्रिगेड अफ गोर्खाजकै एकदमै जस पदमा निकै हायर पदमा पुगिसक्नु भएको छ, क्याप्टेन हुनुहुन्छ अहिले र जस राम्रो कवि पनि हुनुहुन्छ, स्रष्टा पनि हुनुहुन्छ। धेरै पटक तपाईँले सुनेको आवाज हो र यो गीतको रचनाकार चाहिँ को हुनुहुन्छ तपाईँले भन्नुपर्नेछ। नानु राणा थापा दिदीले पनि भाइ नमस्कार, आरामै हुनुहुन्छ होला, माता तीर्थ औँसीको हार्दिक शुभकामना, उत्तर बीएफएसको मेसेन्जरमा पठाएको छु है भनेर भन्नुभएको रहेछ। दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अहिले चेक गर्न पनि भएको छैन। हजुर, अब आजको हाइलाइट्सहरूमा केही बेरमा हामी चाहिँ कुराकानी गर्नेछौँ र हाम्रो स्विन्डनतिर जानेछौँ र गङ्गा भण्डारीज्यू हुनुहुन्छ र यो आमाको बारेमा उहाँले मिठो कविता लेख्नु भएको छ, त्यो कविता सुन्नेछौँ। त्योभन्दा अगाडि छोटो कुराकानी गरेको छ, त्यो कुराकानी सुन्न सक्नुहुन्छ। अनि 5:30 जाँदा ओल्ड सर्टतिर जानेछौँ, किओ जेलार 1 स्क्वाड्रनतिर जानेछौँ र उहाँ हुनुहुन्छ सार्जन अनिल तामाङ र British army warrior fitness competition अहिले उहाँहरूको चाहिँ यो ब्रिगेडमा चलिरहेको छ, डिभिजनको कम्पिटिसनको लागि हो। र दुईटा टिम उहाँले पनि टिममा चाहिँ 10 जना हुँदो रहेछ, उहाँले यो दुईटा टिम सहभागिता भएर यो आउँदो थर्सडे चाहिँ जस उहाँहरूले यो कम्पिटिसन गर्दै हुनुहुन्छ र यसको अनाउन्समेन्ट चाहिँ 19 तारिक हुन्छ भन्दै हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गर्नेछौँ 5:30 जाँदा। अनि 6 बजेर चाहिँ 5 मिनट जाँदा चाहिँ हाम्रो मेयर साहब हुनुहुन्छ लन्डन बरो होन्सलो, भर्खरै लेबर पार्टीबाट इलेक्ट हुनुभएको छ, विष्णु बहादुर गुरुङज्यू, स्टाफ सार्जनमा उहाँ रिटायर हुनुभयो क्विन्स गोर्खा सिग्नल्सबाट 19 वर्ष नोकरी गरेर हामी उहाँसँग कुराकानी गर्नेछौँ है त। 5:12 गइसकेको छ र त्यसको जानकारीको साथसाथै अब गङ्गा भण्डारीज्यू हुनुहुन्छ स्विन्डनमा, उहाँसँग चाहिँ कुराकानी गर्नतर्फ लागौँ। बहिनी नमस्ते तपाईँलाई।
नमस्कार।
तपाईँ पनि आमा पर्नुभयो, आज माता तीर्थ औँसी हो, तपाईँलाई पनि शुभकामना छ है।
मेरो पनि हजुर त्यहाँ हुनुहुन्छ होला, म्याडम हुनुहुन्छ, सम्पूर्ण आमाहरूलाई मेरो तर्फबाट पनि हार्दिक हार्दिक शुभकामना।
तपाईँको कविता पनि सुनाउला होइन, अब तपाईँ पनि आफै आमा हुनुहुन्छ, तपाईँको चाहिँ कतिजना नानीहरू? तपाईँ?
मेरो दुईटा नानीहरू छन्, छोरी र छोरा।
ए,
छोरी ठुलो, छोरा चाहिँ सानो
तपाईँको आफ्नै आमा चाहिँ अहिले जीवित हुनुहुन्छ कि?
हुनुहुन्छ। मेरो आमा
ए, कता नेपालमै हुनुहुन्छ कि त्यही हुनुहुन्छ?
नेपाल तेह्रथुममा हुनुहुन्छ। मेरो आमा, मेरो चाहिँ घर तेह्रथुम हो।
ए, कतिको सम्झिनुहुन्छ, कतिको मिस गर्नुहुन्छ तपाईँको आमालाई?
असाध्यै। अब फेरि यस्तो बेलामा त झनै धेरै नै मिस गरिन्छ। अनि मेरो आमा हुनुहुन्छ, मेरो सासु आमा हुनुहुन्छ, दुवैजना हुनुहुन्छ। उहाँहरू दुवैजनालाई यहीँबाट ढोक गरेँ।
कस्तो लाग्छ त एउटा आमाको काखमा हुर्किनु भयो होइन, र आमालाई कसरी सम्झिनुहुन्छ आजको दिनमा तपाईँले?
यो क्वेसनको उत्तर दिन पनि कस्तो गाह्रो कि म नै हेभी होला जस्तो, किनभने आमा भनेको नै सम्पूर्णै हो मेरो लागि चाहिँ होइन। हुन त हामी सबैको लागि त्यस्तै नै होला। आमा नै हुनुहुन्न थियो भने त के नै हुन्थ्यो होला र यो संसार जस्तो लाग्छ कि। त्यसैले आमा भनेको नै वास्तवमा सिर्जना नै उहाँ नै त हो। उहाँले नै बनाउनु भयो, उहाँले नै हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो होइन। त्यसैले उहाँप्रतिको समर्पण त जति गरे पनि कमै हुन्छ।
अब तपाईँको पनि नानीहरू हुनुहुन्छ होइन, एउटा आमा बन्नु कतिको साह्रो छ? हाम्रो नेपाली समाजमा आमा बन्नु भनेको निकै साह्रो कुरा हो। घरको काम पनि गर्नु पर्यो, खाना पनि पकाउनु पर्यो, आफ्नो चाहिँ परिवारलाई पनि हेर्नु पर्यो होइन?
त्यो एकदमै हो। तर कस्तो भने अब यहाँ अहिले चाहिँ अब सबैजना काम गर्ने, म पनि काम गर्ने अनि मेरो श्रीमान पनि काम गर्ने हुँदाखेरि सहयोग चाहिँ हाम्रो चाहिँ एकदमै छ होइन। एकअर्कालाई हामी पूर्ण रूपमा बुझ्छौँ र जसले जुन बेला जे काम भ्यायो त्यो काम गर्छौँ। र नेपालमै हुँदाखेरिको कुरा गर्दाखेरि पनि कहिले पनि त्यो कमी चाहिँ हुन दिनु भएन। तर जस्तै जे भए पनि हाम्रो समाजमा जति सुकै हल्का छ भने पनि गाह्रो त गाह्रै नै हुन्छ।
ए
आइमाईहरूलाई अलिकति बढी नै हुन्छ नै।
ओके, सानोमा चाहिँ कस्तो लाग्थ्यो तपाईँलाई? आमा हुन्छ नि घरमा कोही आमा बाउसँग अलिकति डराउने, आमासँग अलिकति नजिक हुने, कस्तो थियो तपाईँको वातावरण चाहिँ, पारिवारिक वातावरण?
हाम्रो चाहिँ कस्तो थियो भने हामी चाहिँ एकदमै धेरैजना दाजुभाइ पछि जन्मेका छोरी हौँ होइन।
ए
5जना दाजुहरू हुनुहुन्थ्यो अनि त्यस पछाडि मेरो दिदी अनि म अनि मेरो बहिनी 3जना हामी लगातार भयौँ। फेरि त्यसो गर्दाखेरि असाध्यै मायामा हुर्क्यौँ कि हामीहरू। दाजुहरूले नै उत्तिकै माया गर्नुहुन्थ्यो अनि बुवा आमाले पनि उत्तिकै माया। खासै डर भन्ने चाहिँ त्यस्तो केही पनि भएन, तर अनुशासन र मर्यादा चाहिँ हुन्थ्यो।
भनेपछि 5 जना माइतीहरूको एकदमै प्यारो प्यारो चेलीहरू 3 जना तपाईँहरू है।
हजुर, एकदमै हजुर।
कति भाग्यमानी हुँदछ, 5 जना माइतीहरू लहरै, त्यसपछि चेलीहरू है।
हजुर, एकदमै भाग्यमानी नै हो यो मामिलामा। दाजुहरू सबैजना एकदमै माया गर्नुहुन्छ, राम्रो हुनुहुन्छ, सत्य राम्रो छ राम्रो।
त्यो त तपाईँको आमा बाउलाई भगवान्ले वरदानै दिनुभएको रहेछ, त्यस्तो त हुँदैन नि त होइन, कसैको छोरा जन्मिन्छ त्यसपछि छोरा त्यसपछि छोरी होइन, तपाईँको चाहिँ कस्तो भगवान्ले मिलाए जस्तो हुँदो रहेछ है।
मिलाए जस्तै हजुर।
अनि आमा, आफ्नो सासू र आफ्नो आमालाई चाहिँ कति कति समय भेट्न जानुहुन्छ नेपाल?
2 वर्ष अगाडि हामी गएको थियौँ, गएर अनि मेरो छोराको व्रतबन्ध थियो, उसको व्रतबन्ध पनि हामीहरू उहीँ गएर गऱ्यौँ। त्यसपछि जान पाएको छैन। लास्ट इयर जाउँला भन्दा भन्दै अब यसरी कोरोनाले रोक्यो, रोकेको रोकेको छ, त्यसपछि गइएको छैन। अब यो हल्का भएपछि चाहिँ जाने मन छ।
ए, प्रायः अब यहाँ युकेमा बसेपछि त इङ्ग्लिस मदर्स डे भिन्दै हुन्छ, हाम्रो नेपालीहरूको मदर्स डे भिन्दै हुनुहुन्छ। छोराछोरीहरूले कतिको सरप्राइज दिनुहुन्छ तपाईँहरूलाई मदर्स डेमा?
यो कस्तो हुँदो रहेछ भने यो सर दाइ, छोराछोरीहरूले चाहिँ जति साना थिए, साना हुन्जेली प्राइमेरी स्कुलमा हुन्जेली चाहिँ उनीहरूले सम्झिन्थे होइन, Mother's Day, English Mother's Day कार्डहरू बनाउने, बनाएर आफैले फुलहरू बनाएर लिएर आउने गर्थे होइन। अब हुर्किँदै गए उनीहरू ठुल्ठुलो भए, त्यो माथि गएपछि सायद अब त्यो टिचरहरूले पनि नसम्झाउने होला नि त उनीहरूलाई, त्यही भएर होला अहिले चाहिँ छैन त्यस्तो खासै धेरै सम्झिँदैनन् बरु।
ए ओके, आज मदर्स डे भनेर लाग्नु परेको छ होइन।
त्यही भएर मेरो छोरी पनि अब उता बोर्नमाउथ बस्छिन्।
भनेपछि त्यो केटाकेटीपन आमा बाउलाई त्यो सानैकै एकदम मिस हुँदो रहेछ कि म पनि एउटा ड्याडी भएको कारणले गर्दा।
बचपनकै मिस हुँदो रहेछ हो हजुर, मलाई चाहिँ त्यस्तै लाग्यो, बचपनकै मिस हुँदो रहेछ।
अनि श्रीमानले कहिले काहीँ भन्नुहुन्छ नि त मदर्स डे आज भनेर यसो केटाकेटीलाई सम्झाउनुहुन्छ होला होइन, मैले पनि कहिले कहिले सम्झाउँछु त्यो होइन।
सम्झाउनुहुन्छ उहाँले। अघि बिहानै छोरालाई भन्दै हुनुहुन्थ्यो मदर्स डे हो नि, तिमीले के गरेछौ त भन्थ्यो, म पोइम लेखिदिन्छु मम्मीलाई, पोइम मनपर्छ भन्दै।
ए, अब तपाईँ चाहिँ घरमा नहुँदा कतिको शून्य हुन्छ भनेर तपाईँको श्रीमान अनि नानीहरूले प्रतिक्रिया दिनुहुन्छ?
उनीहरूले त कस्तो हुन्छ कि जस्तो म घरमा छैन भने खाना पनि नखाइकन राखेको हुन्छ। मेरो श्रीमानले त खाना पनि खानुहुन्न कि, उहाँले पर्खेरै बसिराख्नु हजुर, पर्खेरै बसिराख्नु भएको हुन्छ।
ए हो,
अनि किन नखाइकन बस्यो भने एक्लै के खाने भन्छन् कि।
त्यही त, अब तपाईँको श्रीमानले पर्खिनु हुँदो रहेछ। हाम्रो जमानामा चाहिँ फेरि आमाले बाबालाई पर्खिनुहुन्थ्यो है, एकदम श्रीमानले एकदमै सत्कार गर्नुहुँदछ तपाईँलाई होइन, माया।
होइन, म पनि पर्ख्छु उहाँलाई, उहाँले मात्रै होइन नि त फेरि।
ए, तपाईँ पनि पर्खिनुहुन्छ?
दोहोरै भएन भने त फेरि एक हातले ताली बज्दैन भन्छ।
होइन, हाम्रो मैले पहिला सम्झिँदा चाहिँ बाबुले पर्खेको याद छैन, आमाले चाहिँ पर्खिनुहुन्थ्यो। अनि बाबुले चाहिँ अलिकति खाना उभारेर चाहिँ लाखा भनेर आमालाई दिनुहुन्थ्यो, त्यो सम्झना छ।
मेरो पनि त्यो गर्नुहुन्थ्यो बुवाले, त्यो हुन्थ्यो किनभने बुवाले सबभन्दा पहिले बुवालाई खाना बोलाउनुहुन्थ्यो आमाले होइन। अनि बुवाले खाइसकेर अलिकति चाहिँ थालको छेउमा छोड्नुहुन्थ्यो कि बुवाले, अनि त्यो थाल साइडमा यसो पन्साएर राखेर आमाले लास्टमा त्यही थालमा खानुहुन्थ्यो।
तपाईँलाई पनि श्रीमानले अहिले त्यो गर्नुहुन्छ?
त्यो त छैन।
छैन, पहिला पहिला गर्नुभयो कि भएन भने सुरुवाती दिनमा?
त्यो सुरुवातमा पनि भएन त्यो चाहिँ, किनभने पहिलो दिन गएको एक दुई हप्ता चाहिँ घरमा सबैजना सँगसँगै हुँदाखेरि घरमा मुवाले चाहिँ भन्छ कि अनि थाल त्यहीँ छोड्दैन भरे गङ्गाले खान्छ भने। अनि उहाँले चाहिँ के भन्छ भने कहाँ यो छ यो अहिलेदेखि पछि सुनमा सबै फोहोर गर्छ पर्दैन भनेर उठाएर राख्छु कि।
तपाईँको चाहिँ एरेन्ज म्यारिज हो कि कस्तो हो, तपाईँहरू मिलेर आउनु?
हाम्रो एरेन्ज म्यारिज हो।
ए, पहिला देखादेखि थिएन?
चिनजान चाहिँ थियो हाम्रो।
ए, चिनजान चाहिँ स्कुलतिर कलेजतिर होला होइन?
कलेज स्कुल भन्दा पनि कस्तो भने उहाँको घर चाहिँ काठमाडौँ नै हो होइन, मेरो घर तेह्रथुम। अनि काठमाडौँ बस्ने पढ्ने क्रममा हामी डेरा बस्ने क्रममा चाहिँ डेरा बस्दै जाँदाखेरि एउटा फ्ल्याटमा डेरा बस्न पुगिएछ कि उहाँको दाजु र उहाँको दाजुको परिवार र म चाहिँ दाजु र म बस्थ्यौँ। अनि उहाँको दाजुको फ्यामिली र हामी चाहिँ एउटा घरमा डेरा बस्ने परेछौँ। अनि देख्ने हेर्ने क्रममा पछि बिहा भयो। अब
भनेपछि त्यहाँ देख्नुभयो, तपाईँलाई मन पर्यो अनि माग्न आउनुभयो?
खासै एकअर्काले मन पराएर उता होइन, माया पनि होइन, खास दाजुको माध्यमबाट भयो।
ए ओके राइट। आज मदर्स डे हो, आमाको मुख हेर्ने दिन, कविता लेखेको छु भन्दै हुनुहुन्थ्यो, एउटा सुनाउनुहोस् न त, तपाईँको कविता सुनाऊ।
हजुर, मेरो कविता चाहिँ शीर्षक आमा, र मैले छन्दमा लेखेको छु।
हुन्छ।
छन्द चाहिँ उपजाति छन्दमा छ। र म कविता सुरु गरौँ त सर।
हुन्छ।
आमा छ यो शब्द महाउदार, तिमी बिना के छ र जीव सार, पायौँ सदा स्नेह दया पार, झुकेर गर्दैछु म ढोग आज, हुँदा तिमी साथ त बल्छ दीप र बातमा मिल्दछ नित्य सिप। त्यो काख तिम्रो सुखको बहार, विनम्र भई गर्दछु ठोग आज। वात्सल्यकी मूर्ति र दिव्य रानी, आमा तिमी नै जग जिन्दगानी। उदार तिम्रा सुखका बहार, उदार तिम्रा सुखका बहार, विनम्र भई गर्दछु ढोग आज। वात्सल्यकी मूर्ति र दिव्य रानी, आमा तिमी नै जग जिन्दगानी। उदार तिम्रा प्रिय आरती खास, सम्झेर गर्दैछु म ढोग आज। बस्दा तिमी साथ सधैँ प्यारो, मुहारमा खुल्दछ चन्द्रमा त्यो। हो औषधि स्पर्श तिम्रो दुलार, झुकेर गर्दैछु म ढोग आज, झुकेर गर्दैछु म ढोग आज। हजार बाधा अनि कष्ट खप्दै, आमा बढायौ दिन रात खट्दै। उठ्यौ सबै पंख फिजाई टाढा, छ पूज्यता पूर्ण र शुद्ध गाढा, छ पूज्यता पूर्ण र शुद्ध गाढा, सम्झेर गर्दैछु म ढोग आज। धन्यवाद।
वाउ, साह्रै मन पर्यो।
मन पर्यो?
हजुर, आमालाई त सुनाउनु भएको छैन, योभन्दा पहिला भर्खरै लेख्नु भएको हो कि?
यो मैले हिजो बेलुका आमालाई चाहिँ सुनाएँ मैले यो कविता।
हो, के भन्नुभयो?
आमालाई मात्रै सुटुक्क म्यासेन्जरमा कल गरेको थिएँ, सुनाएको थिएँ।
ए
अनि ल ल अरू लेख्दा अहिले आमा त 84-85 वर्ष हुनुभयो होइन, तर कुरा हुन्छ सधैँ, राम्रो छ।
हो, ए अब आमाको आशीर्वादले यहाँ हुनुहुन्छ होइन। अब तपाईँ छन्दमा मात्रै लेख्नुहुन्छ कि तपाईँ गद्य कविता पनि लेख्नुहुन्छ?
म गद्य कविता पनि लेख्छु कहिलेकाहीँ।
ए, धेरै पहिलेदेखि लेख्न थाल्नु भएको?
मैले पहिले पनि एकपल्ट कता भनेको थिएँ होला, मैले यो लास्ट इयर जुन यो लकडाउन भयो, लकडाउनको बेला म पनि बिरामी परेँ र त्यो बिरामीको बेलामा कसरी उम्किने, योबाट कसरी मुक्त हुने भन्दा भन्दै अनि छन्द कविताहरू सुन्ने बानी पर्यो।
हो
र यसको मुख्य चाहिँ यो हाम्रो बलराम बैरवीले लकडाउनको समय बनाऊ सिर्जनामय भनेर छन्द कविताहरू गाएर फेसबुकमा हाल्न थाल्नुभयो उहाँहरूले। अनि त्यो कविताहरू सुनेपछि मलाई पनि होइन केही त गर्दाखेरि भुलिन्छ होला भनेर कोर्ने बानी।
हो, तपाईँ एकदमै राम्रो लेख्नुहुँदो रहेछ अनि वाचन शैली पनि एकदमै राम्रो छ, मजाले गाउनुहुँदो रहेछ। धेरै धेरै धन्यवाद। तपाईँको आफ्नै आमा अनि सम्पूर्ण आमाहरू जो विश्वभरि सुनेर बसिराख्नु भएको छ, तपाईँ आफै आमा, के भन्नुहुन्छ आज चाहिँ आमाको मुख हेर्ने दिनमा?
सबभन्दा पहिले त आमाहरूप्रति, आमा, मेरो आफ्नो आमा, मेरो सासु आमा अनि सम्पूर्ण आमाहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दै म यहीँबाट ह्याप्पी मदर्स डे भन्न चाहन्छु।
हजुर, हजुरलाई पनि ह्याप्पी मदर्स डे।
धन्यवाद, हजुरहरूलाई पनि ह्याप्पी मदर्स डे।
हजुर, गङ्गा भण्डारीज्यू हुनुहुन्छ, स्विन्डनबाट आउनुभएको थियो र जे उहाँको छन्दमा लेखेको कविता वाचन शैली कति मिठो थियो होइन, पक्कै पनि तपाईँले सुन्ने मौका पाउनुभयो होला। आज स्पेसल डेमा सबै सबै आमाहरूलाई समर्पण गर्न चाहिँ चाहनु भएको थियो। 5:24 गइसकेको छ। केही बेरमा हामी क्युओजेलातिर जानेछौँ र कुराकानी गर्नेछौँ। सार्जन अनिल तामाङ 1 स्क्वाड्रनको हुनुहुन्छ, British Army Warrior Fitness Competition हुन गइरहेको छ र यस सम्बन्धी हामी कुराकानी गर्नेछौँ र त्यसपछि 6:05 जाँदा चाहिँ हामी आज कुराकानी सुन्नेछौँ।
वास्तवमा भन्यो भने त अब।